अब बाँसको लागि होइन, बाँस लाख दिइसकेको छु मैले आइडिया।
चन्द्रजी, अब बाँसले गर्दा कम्ती काम गर्छ हेर्नु नि अब।
तपाईँहरू भएको के काम त यहाँ? हुँदैन हुँदैन, सबै पल्टाउनु झार जान्छ।
पल्टिँदैन
पल्टिँदैन के यहाँले त पल्टिँदैन के केटाकेटी जस्तो सबै। 5 केजीको
फेरि
पठाइदिउँ न, कहाँ छेक छ।
ल यो फाल्यो भने त दामी बाटो बन्छ।
फाल्नु पर्यो नि त्यो त।
ल ल ल ल ल फालो फालो फालो। ल ल ल ल। सबैभन्दा बिकामे दाइ यहाँ ठग दाइ। ल
यताबाट सार्नुपर्छ, टिक टिक सार्नु न।
बाटो चाहिँ सबै माथिदेखि झरेर यसरी पुरिरहेको अवस्था। हाम्रो चन्द्र दाई कस्तो उल्टो बस्नुभएको काकाश्री यार। ल ल ल, यहाँ चाहिँ एकदम ठुलो ठुलो ढुङ्गाहरू चाहिँ बाटोमा झरिरहेछ। यसलाई चाहिँ पन्साउने काम भइरहेछ। आयो आयो
होइन काका, लडाउनु पर्छ त्यो त।
ओइ ओइ ओइ
ओए भूमि पछाडिबाट।
ओइ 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 गयो। बाटो निस्कियो भने होइन, अघि थिएन। दामी।
काकाश्री दिवस वाजी आज हाम्रो श्रमदान यहाँ छन्। देखाउनु पर्ने कत्रो ढुङ्गा लडाइयो, पत्रे वारिपारि हाम्रो टोलीहरू मिक्लाजुङ 8का हाम्रा जुझारु युवा हङसाई टोली हो यो सबै। अझै हाम्रो यहाँ थपहरू पनि छन्, तर अब यहाँ देखाउनु बाँकी छ है। यसमा हाम्रो ब्लगर अथवा युट्युबर अथवा पत्रकार भनौँ हाम्रो खगेन्द्र मान वाजीजी हुनुहुन्छ, उहाँलाई भिडियोको लागि धन्यवाद।
लु है खाम है खाम, अब के गर्नु, अब हामी यस्तै त हो नि।
हाल्नुको लागि धन्यवाद।
अन्त ल अब चाहिँ बाटो निस्किसक्यो है। ट्याक्क यस्तो थियो, अघि चाहिँ यहाँ सबै पहिरोले बाटो पुरिएको थियो यसरी। यतातिर पनि यसरी माथिदेखि ढुङ्गा झरेर चाहिँ यहाँ बाटो रोडै सबै पुरिएको थियो होइन। यहाँ मान्छे हिँड्नेसम्म बाटो नभएको कारणले यहाँ स्थानीय युवाहरूको पहलमा चाहिँ मोटरसाइकल र मान्छे हिँड्नेसम्मको चाहिँ बाटो बनाइयो होइन। अब यस्तै छ बर्खाको समयमा यहाँ त ठुल्ठुलो ढुङ्गाहरू चाहिँ झरेर यस्तो भएको। यसरी यो रुखहरूलाई उयोलाई काटेर यसरी बाइक छिर्ने र मान्छे हेर्नको लागि सहज होस् भनेर चाहिँ यसरी गरियो। यस्तो छ बाटो होइन।
लम्बाइ लाउनु ल, हामीलाई फेरि बल्ल एकछिन तर एकछिन निकाल्नु, एकछिन निकाल्नु सर, यस्तो एकछिन कुन मान्छे ल।
ल त्यहाँदेखि उता उता तिन लाउनु।
ढुङ्गा
ढुङ्गा आयो है तल बारीबाट।
अझै त्यो अम्ला निस्केको छैन तिम्रो अम्ला?
ल तिम्रो औँला चाहिँ निकाल्नु भएन ल। ल ल एकछिन ल ल लाउँ त त्यहाँ लाउँ त।
हुन्छ। ढुङ्गा आयो है, ढुङ्गा आयो है।
ल लगान।
ल ल म थाम्छु।
ल एकछिन हामी त एकछिन लाउँ, एकछिन थाहा एकछिन थाहा
उल्टो पार्नु ठेके। ल त्यसै
ल लाउँ त ल दुईजना लाउँ ल।
ल
हाम्रो झिक्नुपर्छ। ल ल दुईजना त्यहाँ। ल
मारो छ
ए चल हामी खोला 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 चल भित्र एकछिन थाहा छ एकछिन एकछिन एकछिन
जान्छ।
एकछिन पर एकछिन एकछिन थामै पल्लोपट्टि ल ए एकछिन थामै दुईजनाले पल्लोपट्टि। ए एकछिन एकछिन म आएँ।
छैन त।
यतादेखि पावर पुग्दैछ, पुग्छ अब यहाँ। त्यहाँदेखि तिमीलाई पुग्छ पावर पुग्छ ल।
आम्मामामामामा बाटो हालत यस्तो छ।
अब यता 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 अब
कालो त
थामे थामे म थाम्छु।
ल साथीहरू होइन, अब आफ्नो गाउँ आफै बनाउनु पर्छ होइन। अनि त्यो उद्देश्यले चाहिँ हामीले चाहिँ जति पनि बाटोहरूमा होइन मान्छे हिँड्न नसक्ने ठाउँहरू पनि थियो, त्यो ठाउँहरूलाई पनि हामीले त्यो ठुलो ठुलो ढुङ्गाहरूलाई पल्टाएर मान्छे हिँड्न सक्ने अनि त्यस्तै बाइकसम्म कुद्न सक्ने बाटो चाहिँ बनाइयो। ओ केटा यता देखा न यार, के खाएको केटा यार, काँक्रो। आम्मामा ल ठिक छ।
हड्डी खुस्क्याउने मेघेको
ल यहाँ पनि बाटो सफा भयो, अब यहाँ पनि बाइक छिर्ने भयो होइन। यहाँ पनि यसरी झरेको छ, ठुल्ठुलो ढुङ्गा झरेर चाहिँ रोड यसरी पुरिएको छ। अब यहाँ पनि बाटो निकाल्नु पर्ने, बाइक छिर्ने।
ओ काँचा भाइ होइन नजिक बेसी हो नि त यसरी यो माथि यस्तो हानेको नि त पहिला।
ल अब चाहिँ यो ढुङ्गा पल्टाउनु पर्ने छ, किनकि यहाँ यो उकालो छ, यहाँ माथि बाइक छिर्दैन। सो त्यसैले चाहिँ टक्क अब ढुङ्गा पल्टाउनु चाहिँ तर त्यो साथीहरूले खन्दैछ।
यो बनाएको
अब यो ढुङ्गालाई एकछिनमा सर्लक्क पल्टाएर चाहिँ बाटो स्वाट्टै यस्तो निकाल्नु पर्नेछ। ल अब चाहिँ यो ढुङ्गा पल्टिने बेला भइसकेको छ। तलतिर सानो ढुङ्गा चाहिँ पहिला निकाल्नु पर्नेछ र त्यसपछि माथि
दुई तिनचोटि मम्मी मेट्टा मम्मी
ए यस्तो छ टक्क ए रुखहरूको जरामाथि
तेरो बाउले त्यो ए चले
यस्तो छ है। ल ल ल ल अब यो ढुङ्गा पनि लगभग लगभग पल्टिने बेला भइसकेको छ।
अब त्यहीसँगै झार्नुपर्छ अनि मात्रै झर्छ, त्यहीसँग झार्नुपर्छ, एक्लै एक्लै अन्त बस्छ यो। बल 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 बल
सन्जय माथिबाट छोड्दैन।
होइन
होइन त्यो पल्लो पल्लो पल्टाउँ एकछिन एकछिन।
एकछिन एकछिन
सर सर तपाईँ हात छोड्नु है, सर्दैछ सर्दैछ सर्दैछ।
छिटो गर्न।
तल मुनि चाहिँ नलगा हात
हो फेरि ढुङ्गै ठुलो रहेछ यहाँ।
यम्पले
अँ हतार हतार हुँदै थियो होइन, ठेटो नि त अब यो बस्छ होला सायद।
सबैजना सबैजना
अलिक भिरालो बनाउनु पर्थ्यो त्यहाँनिर चाहिँ।
यहाँदेखि झार्नुपर्छ, सकिँदैन, डाइरेक्ट सकिँदैन।
उदेखे उदेखे छोड, यता दिवस काकालाई उचाल्नु सक। उदेखे।
ल ल ल, युवा जोस भनेको यस्तो हुनुपर्छ है। ल अब भने बाटो अब निस्किने बेला भयो। अब टक्क यो थोरै खोल्ने बित्तिकै चाहिँ बाइक स्वाट्ट यता छिर्छ होइन। ल ल, अब चाहिँ हामीले बाटो चाहिँ यस्तो ठड्के स्वाट्ट निकाल्ने प्लान गरिरहेछौँ होइन। अनि उता पनि ढुङ्गा पल्टाइरहनु भएको छ। जे होस्, यो वर्षको यो पानीले चाहिँ निकै धेरै बाटोहरू क्षति पुऱ्याएको छ र हामी चाहिँ स्थानीय युवाहरू मिलेर चाहिँ बाटो चाहिँ आफै मर्मत सम्भार गरिरहेका छौँ। र गाडीले त कुद्नु सक्दैन, बाइक र मान्छे चाहिँ सहजै हिँड्नलाई सहज होस् भनेर चाहिँ हामीले यसरी दुःख गरिरहेका छौँ। आफ्नो गाउँ आफै बनाऊँ भन्ने एउटा अभियानले चाहिँ हामी बनाइरहेका छौँ। बाटो चाहिँ अब निकै बनिसकेको छ। टक्क अब चाहिँ ऊ पर निकाल्नुपर्ने।